जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। एकदमै उहाँको वचन गहिराईमा छ प्रियजनहरू। अहिले प्रार्थना गर्दै गर्दा अचम्मसँगले परमेश्वर प्रार्थनाकर्तासँग बोल्नु भएको छ। के भन्नुभएको छ? गहिराईमा रहेका, परमेश्वरका गहिराईमा रहेका, गुप्तमा रहेका के त रहस्यका कुराहरू बुझ्न पाऊँ, सिक्न पाऊँ प्रभुमा हामीलाई त्यो अनुग्रह गर्नुहोस्। तपाईँको गहिराईमा रहेका, गुप्तमा रहेका जुन प्रकारको एकदम रहस्यमय कुराहरू जो हामीले सुनेकै छैन, त्यो कुराहरू सुन्न पाऊँ प्रभु, त्यसको लागि सम्म शक्ति खोलिदिनुहोस् भनेर अहिले भर्खरै प्रार्थना गर्नुभयो। साँच्चै नै त्यो प्रार्थनाले आज मन छोएको छ। प्रियजनहरू, हो, हामी जे भन्छौँ त्यो हामीले गर्नु आवश्यक छ। हामीले के चाहिरहेका छौँ त भन्दाखेरि हामीले साधारण, अघि पनि म क्लासमा भन्दै थिएँ, साधारण कमर कमर आउनेसम्मको दहमा त हामी पौडी खेल्दा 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 ठुलो भइसक्यौँ। अब हामी कति खोलातिर, नालातिर, यानि कि समुद्रतिर पो लाग्नुपर्छ। त्यसैले गर्दा त्यो समुद्र, त्यो एक कमर कमरसम्म मात्रै भएको खोलाको पानीभित्र के छ, के छ, के छ, त्यही बालुवा छ, यसो निहुरेर टिपो पाइहाल्छ, त्यसको केही भ्यालु छैन। प्रियजनहरू, त्यसको केही भ्यालु छैन, तर भ्यालु त छ नि, किन छैन? घर बनाउनु काम लाग्छ, धेरै काम लाग्छ। त्योभन्दा ज्यादा समुद्रमा गएर अलिक गहिराईमा गएर केही चिज पाइन्छ कि मोतीहरू, सुनहरू, सुन पनि पाइन सक्छ, हिराहरू, त्यस्तोहरूको केही पाइन्छ कि? त्यो त अब कमर कमरसम्मको खोलाभन्दा अलिकति ठुलो खोला समुद्रमा गएपछि त समथिङ होइन। तपाईँहरू अरू देशहरूतिर जानुभयो भने कति मोतीका मालाहरू ओरिजिनल पाइन्छ, ती समुद्रमा त पाइन्छ, ती समुद्रमै पाइन्छ। त्यहाँका मान्छे कति धनी हुन्छन् हेर्नुहोस् त। धेरैभन्दा धेरै सिपी पाउने, त्यो चाहिँ के भन्छ भनेदेखि यो गलामा लाउने मोतीका माला पाउने ठाउँ चाहिँ फिलिपिन्समा हो। हामी फिलिपिन्समा हुँदा दबाउ सिटी भन्ने ठाउँमा जान्थ्यौँ, त्यहाँ अनि छानी छानी हाम्रो आँखा तिरिर हुने गरेर त्यहाँ राखेको हुन्छ। अनि हामीले कति ल्याएको पनि थियौँ, तपाईँहरूलाई दिन पाएनौँ होला, तपाईँहरूलाई अलिक पछि मात्रै हामीले भेटेका छौँ, अलि अगाडि भेटेको त पाउनुभयो होला जस्तो लाग्छ। एनिवे, अब कमर कमरसम्मको खोलाबाट ल्याएको बालुवाको महत्त्वभन्दा त अलि गहिराईबाट ल्याएको सिपी नै स्वादिलो अनि कि त्यो महत्त्वपूर्ण हुन्छ। आमेन। त्यसकारण प्रियजनहरू, तपाईँलाई कति तपाईँहरूले कमर कमरसम्मको खोला तपाईँहरूको माझमा समुद्रको एक बाँस मुनि, अरे समुद्रमा त अब कति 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 गहिरो छ भनेदेखि त्यो त 50 बाँस जति गहिरो होला, तर लगभग त्यो एक बाँस मुनि के चिज पाइन्छ? परमेश्वरको वचन यति गहिरो छ, जति गहिरो गयो त्यति जानलाई आनन्द आउँछ, तर जति आनन्द लिन खोज्यो त्यति कठिनाइ पनि छ, त्यति कठिनाइ पनि छ। त्यसकारण आज हामी त्यो 50औं बाँस मुनिको चिजहरू ल्याएर तपाईँलाई दिउँ भने फेरि पत्तैन कि जस्तो भएको हुनाले एक बाँस मुनिको मात्रै कुरा गरौँ, एक बाँस मुनिको। आमेन, एक बाँस मुनि। त्यसकारण आज तपाईँलाई म बताउँदैछु, तपाईँले सायद सुन्दै नसुनेको कुराहरू बताउन चाहँदैछु। सुन्दै सुन्नुभएको छ। प्राय मैले वचन दिने बेलामा तपाईँले प्राय प्राय सुन्दै नसुनेको रहस्यका कुराहरू पनि तपाईँले सुन्दै गर्दै आउनुभएको छ आज। त्यस कारणले गर्दा प्रकारले अध्ययन गर्दै गएका छौँ, यानि कि सिस्टमेटिक तरिकाले हामीले अध्ययन गर्दैछौँ, सिस्टमेटाइज गर्दैछौँ परमेश्वरको वचनलाई। प्रियजनहरू, यो सिस्टमेटिक थियोलोजी तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि तपाईँ अन्तर्राष्ट्रिय स्तरमा, थियोलोजीको स्तरमा तपाईँ अब्बल दर्जामा को मार्गमा पुगिसकेको हुन्छ, अब्बल दर्जाको मार्गमा पुगिसकेको हुन्छ। प्रियजनहरू, यो कुरो चाहिँ ग्यारेन्टी म दिन चाहन्छु। त्यसकारण आज तपाईँहरूको माझमा हामीले फेरि पनि के कुरा गर्दैछौँ भनेदेखि परमेश्वरको गुण। परमेश्वरको गुण भनेको के हो भने परमेश्वरलाई हामीले नजिकैबाट चिन्नुपर्छ। कस्तो चाहिँ हुन्छ त हाम्रो परमेश्वर, कस्तो खालको हुनुहुन्छ हाम्रो परमेश्वर, कस्तो के के गुणहरू छन् हाम्रो परमेश्वरमा, हाम्रो परमेश्वरमा के के चरित्रहरू छन्, हाम्रो परमेश्वरले कस्तो कस्तो गर्नुहुन्छ, कस्तो कस्तो गर्नुहुन्न, के के भन्नुहुन्छ, के के हामीलाई दिनुहुन्छ, के के हामीलाई दिनुहुन्न, उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुराको हामीले एकदमै भित्रबाट निहालेर महसुस नगरेसम्म कसरी हामी परमेश्वरलाई नजिकबाट चिनेको भन्न सक्छौँ? त्यसकारण प्रियजनहरू, परमेश्वरको वचन यति सुन्दर छ, यति घात लाग्दछ, यति आश लाग्दछ, यति भरोसा लाग्दछ। त्यसमा पनि हामीले सिस्टमेटिक वेमा तपाईँलाई बताइरहेछौँ भने यति किसिमको चाहिँ के भने सेटिस्फाइड छ प्रियजनहरू, सेटिस्फाइड। त्यसकारण प्रियजनहरू आउनुहोस्, हामी आज फेरि पनि हेर्नेछौँ परमेश्वरको वचन सिस्टमेटिक थियोलोजीबाट तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। त्यो विषय रहेको छ के त भन्दाखेरि परमेश्वरको के अपरिवर्तनशीलता। अपरिवर्तनशीलता। परमेश्वरको के भन्दै थियौँ हामी? अपरिवर्तनशीलता। एकैछिनमा म देखाउनेछु परमेश्वरको अपरिवर्तनशीलता। यो केमा छ? सिस्टमेटिक थियोलोजीमा छ प्रियजनहरू। अनि यसमा आज हामीले हेर्दैछौँ परमेश्वरको चरित्र, the character of God. त्यसपछि आएर यसको आजको हाम्रो सब टपिक रहेको छ अपरिवर्तनशीलता। अपरिवर्तनशीलताको बारेमा हामीले केही समयदेखि हेर्दै आइरहेका छौँ, तपाईँहरूले हेर्दै हुनुहुन्छ, नत्र भने त्यो भिडियोहरू पनि बारम्बार हेर्नुहुन म सजेस्ट गर्छु र सेयर गर्न पनि सजेस्ट गर्दछु। प्रियजनहरू, आजको च्याप्टर रहेको छ हिजोको अस्तिको जस्तै च्याप्टर 11 मै छौँ हामीहरू, तर आजको भाग रहेको छ 56, यानि कि तपाईँले आजको यो जुन भाग रहेको छ तपाईँले युट्युबमा 56 पार्ट भनेर देख्नुहुनेछ प्रियजनहरू। र यो आजको पुस्तक रहेको छ, हामीले तपाईँलाई सेयर गरेको पुस्तकको रहेछ अन्तर्राष्ट्रिय ख्याति प्राप्त लेखक वेब एन्ड ग्रुदेन, अनि उहाँको पुस्तकबाट तपाईँहरूको माझमा बताउन गइराखेको छु। र आजको विषय रहेको छ के त भन्दाखेरि प्रक्रिया ईश्वर शास्त्र। कतिजनाले सुन्नुभएको छ? यो नयाँ चिज आयो तपाईँहरूलाई एकैचोटिमा। परमेश्वर, हामीले के कुरा गर्दै थियौँ भने परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्दै गर्दा हामीले के कुरा गर्दैछौँ त भन्दाखेरि परमेश्वर यी प्रक्रिया चाहिँ के छ भने ईश्वर शास्त्र, प्रक्रिया ईश्वर शास्त्र, प्रोसेस थियोलोजीबाट आएको चुनौती। प्रियजनहरू, तपाईँ सुन्नुभएको छ कतिजनाले प्रोसेस थियोलोजी भनेको के हो भनेर, प्रक्रिया ईश्वर शास्त्र भनेको के हो भनेर? तर यसबाट चाहिँ हामीलाई के भन्ने बाइबलमा चुनौती आएको छ। अब चुनौती चाहिँ आयो, कस्तो किसिमको हो त यो प्रक्रिया ईश्वर शास्त्र भनेको? हामी त बाइबल ईश्वर शास्त्र, प्रक्रिया ईश्वर शास्त्र हो कि होइन? हामी प्रक्रिया ईश्वर शास्त्र अन्तर्गतको इसाई हो कि होइन? अथवा प्रक्रिया ईश्वर शास्त्र के हो, यसले के बताउँदछ, कहिलेदेखि सुरु भयो, के गर्छ यसले भन्ने बारेमा चाहिँ हामीले के भने बुझ्नु झन् पनि जरुरी छ। किनभने प्रक्रिया ईश्वर शास्त्रको सिद्धान्तलाई हामीले बुझेपछि मात्रै हामीले के भनेदेखि परमेश्वरको अपरिवर्तनशीलता, यानि कि परमेश्वर कहिल्यै पनि परिवर्तन हुनुहुन्न भनेर हामी दाबी गर्छौँ। फेरि पनि बाइबलमा परमेश्वर परिवर्तन भएको पनि देख्छौँ। के हो त त्यो, त्यसमा के हो त रहस्य भन्ने कुरा चाहिँ हामीले थाहा नभएसम्म हामीले बाइबल बुझ्न सकेको हुँदैन प्रियजनहरू। त्यसले गर्दा हामी हेर्नुहोस्, प्रक्रिया ईश्वर शास्त्रबाट चाहिँ एक किसिमको बाइबल बुझाइमा चुनौती आएको छ। त्यो चुनौतीलाई हामीले कसरी तर्क गर्न सक्छौँ, कसरी के गर्न सक्छौँ, प्रक्रिया ईश्वर शास्त्र कहिलेबाट सुरु भयो भन्ने कुराहरू हामी हेर्नुपर्नेछ। प्रियजनहरू, प्रक्रिया धर्मशास्त्र अल्फ्रेड नर्थ व्हाइट हेड भन्छ नि, अल्फ्रेड नर्थ व्हाइट हेड भनेको सेतो टाउको रहेछ, मेरो जस्तै सेतो टाउको होला सायद, तालु कोइले छ कि खै के भयो थाहा भएन, थाहा भएन। त्यो चाहिँ अल्फ्रेड नर्थ व्हाइट हेडको 1861 देखि 1947 सम्मको कुरा हो यो।
विशेष गरी चार्ल्स हार्टसोर्न भन्ने अर्को छ, फेरि 1897देखि 2000 को बीचको कुरा हो। जोन बी कोब भन्ने अर्को जन्मेको 1925मा जन्मेको जोन बी कोब र युजिन एच पिटर्स भन्ने अर्को छ 1929देखि 1983सम्मको व्यक्ति। यिनीहरूले चाहिँ के भनेदेखि प्रक्रिया दर्शनबाट विकसित धर्मशास्त्रको एक प्रकार हो। भनेपछि यी तीनजना जो मान्छे छ नि, यी तीनजना मान्छेले एउटा धर्मशास्त्र विकसित गरे। प्रियजनहरू, एउटा धर्मशास्त्र विकसित गरे, त्यो धर्मशास्त्र उनीहरूले विकसित गरेको धर्मशास्त्रलाई प्रक्रिया धर्मशास्त्र भनिन्छ। यो चाहिँ उनीहरूले कसरी प्राप्त गरे त भन्दा प्रक्रिया दर्शनबाट प्राप्त गरे, प्रक्रियागत दर्शनबाट। प्रक्रिया भनेको के हो त? प्रोसेस। प्रोसेस भनेको के हो त भन्दा 1 2 3 4 भन्दै, जस्तो पासपोर्ट बनाउनु पर्यो भने पहिला निवेदन दिनुपर्छ, प्रोसेसहरू छ नि त। पासपोर्ट बनाउने निवेदन दिनुपर्छ, अनि त्यसपछि काउन्टरमा पैसा जम्मा गर्नुपर्छ, अनि त्यसपछि पुलिस रिपोर्ट आउँछ, अनि त्यसपछि हुँदै हुँदै के हुन्छ, पासपोर्ट लास्टमा आउँछ। अनि त्यो प्रोसेसहरू छ, प्रक्रिया भनेको त्यो हो। अनि उनीहरूले चाहिँ धर्मशास्त्रको एक प्रक्रियाको रूपमा उनीहरूले विकसित गरे र प्रक्रिया धर्मशास्त्र र प्रक्रिया दर्शनलाई सामूहिक रूपमा प्रक्रिया विचार भनेर भनियो। अनि त्यसपछि उनीहरूले प्रक्रियागत चाहिँ के भने दर्शन देखे, अनि त्यसो प्रक्रिया धर्मशास्त्रलाई र प्रक्रिया दर्शनलाई सामूहिक रूपमा प्रक्रिया विचार भनेर चाहिँ भनियो। हेर्नुहोस् है, तल आउँदैछ अलिक प्रष्ट भनियो। दुवै व्हाइट हेड र हार्टसोर्नका लागि यो ईश्वर शास्त्रको अत्यावश्यक विशेषता हो जुन अस्थायी प्रक्रियाहरूद्वारा प्रभावित हुन्छ। अर्थात् यो व्हाइट हेड र हार्टसोर्नले के भन्छन् त भन्दाखेरि ईश्वर शास्त्रको अत्यावश्यक विशेषता चाहिँ के हो त भन्दाखेरि अस्थायी प्रक्रियाद्वारा प्रभावित हुन्छ। भन्नुको मतलब के हो त? हामीले योभन्दा अगाडि अब बुझ्ने तरिकाले भन्छ है त, योभन्दा अगाडि हामीले के कुरा गर्दै थियौँ त भन्दाखेरि परमेश्वर कुनै पनि रीतिले परिवर्तन हुँदैन भनेर भन्दै थियौँ नि। अब यहाँ यिनीहरूले चाहिँ के भन्यो त होइन, ईश्वर परिवर्तन हुँदैन तपाईँले भनेको ठिक छ, तर अस्थायी रूपमा परमेश्वर चाहिँ प्रक्रियागतहरूद्वारा प्रभावित हुन्छ र परिवर्तनशील छ। अब यहाँनिर के भन्छ भने ईश्वरवादको रूपहरूको विपरीत यो जसले ईश्वरलाई सबै हिसाबले गैर लौकिक, अनन्त, अपरिवर्तनीय र अप्रभावित गुणहरूलाई प्रक्रिया धर्मशास्त्रले ईश्वर अनन्त र अपरिवर्तनीय हुन्छ भन्ने कुरालाई विरोध गर्दछ। केलाई विरोध गर्दछ अरे? प्रक्रिया धर्मशास्त्रले अथवा प्रक्रिया जुन प्रकारको ईश्वर शास्त्र छ, प्रक्रिया ईश्वर शास्त्रले के भन्छ? परमेश्वर सुरुमा पृथ्वी बनाउँदाखेरि जोसिलो हुनुहुन्थ्यो, एउटा उदाहरणको लागि जोसिलो हुनुहुन्थ्यो। जब 7 दिनसम्म परमेश्वरले पृथ्वी बनाउनु भयो, सृष्टि गर्नुभयो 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 गर्नुभयो, परमेश्वर शिथिल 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 हुँदै गएपछि सातौँ दिनमा ठ्याक्राकै ढल्नुभयो। प्रक्रिया कुरा आयो नि त यहाँ, होइन? प्रक्रिया। त्यसपछि आएर परमेश्वर 7 दिनमा, सातौँ दिनमा त ढलिहाल्नुभयो, किनभने थाकिन्छ नि त, मान्छे थाक्छ नि त काम गर्दा। यत्रो सृष्टि गर्दाखेरि परमेश्वर नथाक्ने कुरा हुन्छ र? हुँदैन नि। परमेश्वरले पहिलो दिनमा यो सबै गर्नुभयो, त्यो गर्नुभयो, दोस्रो दिनमा गर्नुभयो, तेस्रो दिनमा सबै गरिसकेपछि थकित भएर तिमीहरू पनि सुत, म पनि सुत्छु भएर उहाँ ठक्रक्कै सुत्नुभयो प्रियजनहरू। अब यसले के भन्छ त भन्दा त्यसकारण परमेश्वर अपरिवर्तनशील होइन, उहाँ पनि थाक्नु हुँदो रहेछ, सुत्नु हुँदो रहेछ। उहाँ अलौकिक होइन, अनन्त होइन। अनन्त भनेको सदाको लागि बाँच्ने, अनन्तको हो भने त कहिले पनि थाक्नु नपर्ने हो, थाक्छ त, ईश्वर थाक्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अनन्त हुन सक्दैन। उहाँ चाहिँ के भनेदेखि 7 दिनसम्म 6 दिनसम्म काम गरेर सातौँ दिनमा उहाँ ठक्कै सुतिहाल्नुभयो। अनि त्यस गर्दा उहाँ परिवर्तनशील पनि हुनुहुन्छ। कतिपय मानिसहरूलाई मार्छु भनेको अस्ति हामीले भनेको थियौँ नि, योनालाई निन्वेमा गएर सुसमाचार सुनाएन सुना, त्यहाँ चाहिँ अब चाहिँ म के गर्नेछु, निन्वेका मानिसहरूलाई 40 दिनभित्रमा सबै नष्ट गर्छु, जा जा भन्दै भनेर प्रभुले भन्नुभयो। भन्दाखेरि चाहिँ हुन त अब यहाँ योनाले भन्दै थियो, प्रभु तपाईँले भन्नुहुन्छ मात्रै, तपाईँ कस्तो दया रूपी, तपाईँ कस्तो दया छ तपाईँमा भनेदेखि एकदमै तपाईँ चाहिँ एकदम दया गर्ने भएको हुनाले तपाईँले मार्छु भन्नुभयो तर नमार्न पनि सक्नुहुन्छ है। तपाईँ दया एकदम तपाईँमा छ धेरै, तपाईँ फर्किन सक्छ तपाईँको भनेर त भन्दै त थियो। तर चाहिँ उसले गएर भनिदियो, योनामा गएर भनिदियो, सबैजनाले घुँडा टेकिहाले। परमेश्वरले कसैलाई पनि मार्नु भएन। त्यसले गर्दा योना चाहिँ मर्लान्तै भयो। अब यी सबै मर्छन् कि भनेर हेर्न आएको, मरेन। परमेश्वर कस्तो जे गर्छु भन्छ त्यो गर्दैन। योनालाई पनि टेन्सन। अब यहाँनिर आएर व्हाइट हेड र हार्टसोनलाई पनि टेन्सन। के टेन्सन भयो त भन्दाखेरि, अरे परमेश्वर त गर्छु भने त गर्दो रहेनछ। मोसाकै पालामा भन्ने हो भने पनि कसलाई रे, कोरक दातन र अबिरामको कुराहरू गन्तीको पुस्तकमा हेर्नु भने त्यहाँनिर भनिएको छ, ल अब यसलाई म चाहिँ खतम गर्छु, यसलाई मृत्युदण्ड दिन्छु, यसको शाखा सन्तानलाई सबैलाई दिन्छु भनेको थियो। मोसाले हुन्न प्रभु, बरु हामीलाई नै खतम पार्नुहोस्, यिनीहरूलाई नछुनुहोस् भनेपछि खै छुनु भएन त, परिवर्तनशील। त्यसकारण हिजो अस्ति हामीले भनेको छ, व्हाइट हेड सन र हार्टसोनका कुराहरूले भन्दछ कि परमेश्वर के हुनुहुन्न, अपरिवर्तनशील हुनुहुन्न। उहाँ त परिवर्तनशील हुनुहुन्छ, अनन्त पनि हुनुहुन्न, प्रभावशाली पनि अब प्रभावित भन्छ नि, कसैले प्रभाव पार्न नसक्ने पनि होइन भनेर चाहिँ यिनीहरूले के गरे त भन्दाखेरि त्यस्तो सिद्धान्त निकाले प्रियजनहरू। त्यस्तो सिद्धान्त निकालेको कुरालाई चाहिँ हामी के भन्छौँ, प्रक्रियागत ईश्वर शास्त्र भन्छौँ। अर्थात् प्रक्रियागत ईश्वर शास्त्र भनेको के हो त भन्दा परमेश्वरको गुण र स्वभाव परिवर्तनशील छ, अपरिवर्तनशील होइन भएर भन्ने कुरालाई चाहिँ प्रक्रियागत प्रकारले आज भन्नु भोलि, भोलि भन्नु पर्सि, पर्सि भन्नु निकोर्सी, प्रक्रियागत अनुसारले आस्ते आस्ते उहाँ त परिवर्तन हुँदै हुँदै अब के भनेदेखि अब सृष्टि गर्ने बेला त्यस्तो जोसिलो परमेश्वर अहिले त खै जति पापी गरे पनि केही हुँदैन त, प्रार्थना गरे पनि केही हुँदैन त। त्यसकारण परमेश्वर निदाइसक्नुभयो, सुतिसक्नुभयो, थाकिसक्नुभयो, वाक्क भइसक्यो उहाँलाई, उहाँ परिवर्तन भइसक्नुभयो, अब उहाँमा केही आशा छैन। बुझ्ने मात्रै हो, परमेश्वर प्रक्रियामा थाक्नुहुन्छ भनेर बुझ्ने मात्रै हो भन्ने कुरालाई लिएर भनिने जुन व्याख्या छ त्यसलाई चाहिँ के भनियो, प्रक्रियागत ईश्वर शास्त्र भनिएको छ। अब बुझ्नुभयो नि प्रक्रियागत ईश्वर शास्त्र। अब हामीले भन्न खोजेको के थियो त भन्दा प्रक्रिया ईश्वर शास्त्रबाट चाहिँ चुनौती के आएको छ? हामीलाई चुनौती आएको छ, होइन कि बाइबललाई चुनौती आएको छ। के चुनौती आएको छ त भन्दा ल तिम्रो परमेश्वर चाहिँ प्रक्रियागत रूपमा सानो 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 हुँदैछ, प्रक्रियागत रूपमा कमजोर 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 हुँदैछ, त्यो तिमीले पहिलाको जस्तो शक्तिशाली नबनी ठान भनेर हामीलाई चाहिँ के गर्छ प्रक्रिया ईश्वर शास्त्रले भनेदेखि अलमलमा पारिदिन्छ, चुनौती दिन्छ। हो, यो प्रक्रिया ईश्वर शास्त्र भनेर तपाईँले कोही मान्छेसँग बुझ्नुभयो, सुन्नुभयो र त्यो कुराको वकालत गर्छ भने त्यो मान्छे झुटा शिक्षा हो, बुझिहाल्नुहोस्, त्यो मान्छे झुटा शिक्षा हो। त्यसले गर्दा प्रक्रिया ईश्वर शास्त्रको कुराहरूबाट हामीलाई कस्तो कस्तो चुनौती आएको छ त अब हामी हेर्नेछौँ प्रियजनहरू। हालका वर्षहरूमा परमेश्वरको अपरिवर्तनीयतालाई प्रक्रिया ईश्वर शास्त्र प्रोसेस थियोलोजीका समर्थकहरूद्वारा बारम्बार अस्वीकार गरिएको छ। प्रक्रियागत प्रक्रिया ईश्वर शास्त्रका समर्थकहरूद्वारा, यानि कि यिनीहरूको एउटा चर्च हुन्छ, या नेपालमा चाहिँ पनि कहाँ कहाँ छ भनेर सुनेको छु, उनीहरूको नाम चाहिँ परिवर्तन भएर के राखेको छ मलाई त्यति साह्रो थाहा भएन, तर नेपालमा पनि छिरिसकेको छ। यसले चाहिँ के भन्छ भन्दा परमेश्वर हुनुहुन्थ्यो, अहिले सानो हुनुहुन्छ, पछि झन् सानो हुनेछ। त्यसकारण हामीहरू के हुनुपर्छ, प्रक्रियागत रूपमा अहिले हामी सानो छौँ, अब हामी पुरा के गर्नुपर्छ त, हाम्रो समय आएको छ, के गर्नुपर्छ, झन् धेरै अनुसन्धान गरेर अलिक ठुलो हुने, भविष्यसम्ममा शक्तिशाली हुने। प्रक्रिया त सबै लागु हुन्छ नि प्रियजनहरू, होइन? अब तपाईँले यो कुरो तपाईँको चर्चमा आएर प्रचार गर्दा तपाईँ आमेनका आमेन लाउनुहुन्छ है, हेर्नुहोस् है। अब त्यसकारण हामी बुझौँ है राम्रोसँग। त्यसले गर्दाखेरि अब प्रक्रिया ईश्वर शास्त्रले के भन्छ अरे भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ परमेश्वर एकदमै जोसिलो शक्तिशाली हुनुहुन्थ्यो, पछि चाहिँ येशूको पालामा आइसक्दाखेरि अलिक कमजोर भएर आइपुग्नु भयो, हो पनि नि त होइन। प्रभु येशू चाहिँ कमजोर भएर आउनु नि त, परमेश्वर पिता जस्तो होइट गर्ने त होइन नि त। प्रभु येशू त कमजोर भएर आउनुभयो। त कमजोर भएर आउनुभयो भने अब उहाँ त जानुभयो, फेरि आउँदाखेरि झनै कमजोर भएर आउनेवाला छ। प्रक्रियागत रूपमा डाउन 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 हुँदैछ है परमेश्वरको शक्ति भन्दाखेरि यसो विचार गर्दा हो पनि। परमेश्वर पिता जस्तो चाहिँ के भने दिउँसो चाहिँ के भनेदेखि बादलको खाँबो हुने, राति चाहिँ आगो हुने, यस्तो किसिमको खतरनाक किसिमको चाहिँ के भनेदेखि लाल समुद्रलाई आधा गरिदिने, ढुङ्गालाई छोयो भने त्यतैबाट पानी 40 वर्षसम्म कसैको जुत्ता पनि के भन्छ नफाट्ने, लुगा नफाट्ने, कस्तो शक्तिशाली, त्यस्तो शक्तिशाली अहिले हो र? त्यो के भन्दाखेरि अगमवक्ताहरूले पनि अब एलिया अगमवक्ताले भुइँबाट चाहिँ जति हालो त्यति भरिने, त्यसपछि आएर अर्को अगमवक्ताले गएर 7 चोटि त्यहाँ डुबिल्की मार भन्दाखेरि त्यस्तो किसिमको झ्यापझ्यापी निको हुने, त्यसपछि आएर हुँदै हुँदै आएर चाहिँ प्रभु येशू भएपछि अलिक कमजोर कमजोर हुँदै आइसकेपछि हनन्याह र सफरियाको समयमा आएपछि अलिकति शक्ति देखाउने, त्यसपछि त खै त सुति त गयो। त्यसकारण अब तपाईँ हामी शक्तिशाली हुनुपर्छ। हामीलाई परमेश्वरले दिएको जुन वरदान छ त्यसलाई अब चलाउनुपर्छ। कसरी चलाउने त भन्दा मोबाइलहरू, रकेटहरू, के भन्छ कि एकदम राम्रो राम्रो कुराहरू एकदम अनुसन्धान मानव जातिले गरिराखेको छ। पहिलाभन्दा शक्ति अब मानिसमा थुप्रिराखेको छ, त्यो शक्ति अझै थुप्रिनेछ, अझै प्रक्रियागत रूपमा अझै बढ्नेछ। परमेश्वरको शक्ति चाहिँ घट्दै जानेछ भने अब त्यो घटेको पोइन्टबाट मान्छेको शक्ति चाहिँ बढ्दै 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 जानेछ र फेरि परमेश्वर मानिसहरूको शक्तिको कारणले मानिसले आफ्नै स्वर्ग बनाउन सक्ने क्षमता राख्नेछ। त्यो प्रक्रिया अन्तर्गत त्यस्तो हुन्छ, त्यसलाई प्रक्रिया ईश्वर शास्त्र हुन्छ, बाइबलमा मात्रै टेकेर नहिँड्नुहोस् भनेर उनीहरूले भन्छ। प्रियजनहरू, त्यसकारण तपाईँहरू एकदम होसियार हुनुपर्छ है। यस्ता प्रोसेस थियोलोजी, यस्ता समर्थकहरूद्वारा बारम्बार परमेश्वरको गुणलाई चाहिँ के गर्छ भनेदेखि अस्वीकार गर्छ। होसियार भएर चाहिँ हामीले बुझ्नुपर्छ। प्रक्रिया र परिवर्तन साँचो अस्तित्वका आवश्यक पक्ष हुन् र अस्तित्वमा भएका अरू थोकहरू जस्तै परमेश्वर पनि समय बित्दै जाँदा परिवर्तन हुनु भएकै हुनुपर्छ भनेर दाबी गर्छ उनीहरूले। किनभने प्रक्रिया र परिवर्तन, प्रक्रिया परिवर्तन, प्रोसेस एन्ड चेन्ज, दुईटा कुरा छ है। तपाईँले जहिले पनि विचार गर्नुहोस्, जब कुनै चिजमा प्रक्रिया सुरु हुन्छ भने परिवर्तन हुन्छ। आमेन। साइन्टिफिकको हिसाबले पनि परिवर्तन हुनको लागि केही प्रक्रिया हुनुपर्छ, केही प्रक्रियाद्वारा जानुपर्छ। यो सही कुरा हो नि त, सुन्दै गर्दा त सही लाग्छ, तर प्रियजनहरू झुटा शिक्षा पनि यत्तिकै सही जस्तो लाग्छ जति हाम्रो बाइबल सही जस्तो लाग्छ। त्यसकारण त हामी छुट्याउनलाई गाह्रो पर्छ। सुन हो कि यो चाहिँ सुन पोतेको फलाम हो भन्ने कुरा छुट्याउन निकै गाह्रो पर्छ नि हामीलाई। हो त्यस्तै हो, उनीहरू पनि झुटा शिक्षा पनि सुनै भनेर आउँछ, सुन जस्तै भएर आउँछ, तर हामीले चाहिँ पत्ता लगाउन निकै गाह्रो पर्छ यदि हामीसँग कसी छैन भने, अथवा हामीसँग यदि परमेश्वरको वचन ठिकसँग झुटा हो कि सत्य हो भनेर छाम्न सक्ने, पत्ता लगाउन सक्ने ज्ञान र त्यो विवेक छैन, समशक्ति छैन भने चाहिँ सबै चिजहरू झुटो लाग्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रक्रिया र परिवर्तन तपाईँले एकदम याद गर्नुहोस्, प्रक्रिया र परिवर्तन, परिवर्तन हुन प्रक्रिया चाहिन्छ। त्यसकारण यो संसारमा बिना प्रक्रिया केही पनि हुँदैन। प्रक्रिया दिन त अब आजको भोलि जाँदा त प्रक्रियागत रूपमा जान्छ। बिहान 6 बजे बज्छ, 7 बजे, 8 9 बजे, 10 बजे बिहान हुन्छ, दिउँसो हुन्छ, राति हुन्छ, अनि त्यसपछि अर्को राति त्यो भन्छ उज्यालो हुन्छ। प्रक्रियागत रूपमा गइरहेछ त परिवर्तन भइरहेछ, सेम टु सेम। हेर्नुहोस् है, अब उनीहरूको भनाइ के छ भने, प्रक्रिया ईश्वर शास्त्रीहरूको भनाइ के छ भने, उनीहरूले प्रश्न सोध्छ यसरी, के प्रश्न सोध्छ भने, ल तपाईँले भन्नुहोस्, यो रुख सन्तोलाको रुखलाई परमेश्वरले कुनै पनि दिन सन्तोलाको रुखलाई धानको बिरुवा बनाउन सक्नुहुन्छ, बनाउनुहुन्छ भन्दा तपाईँ जवाब दिनुहुन्छ, बनाउनु त सक्नुहुन्छ तर बनाउनुहुन्न, बनाउनुहुन्न। आमेन। तपाईँ त्यसो भन्नुहुन्छ, यसको मतलब तपाईँले मानेको परमेश्वर परमेश्वर होइन भन्छ उसले। किन? किनभनेदेखि कुनै पनि चिज सुरु भइसकेपछि, एउटा प्रक्रियामा सुरु भइसकेपछि त्यो परिवर्तन हुँदै जान्छ।
परिवर्तनै गर्न नसक्ने चिज छ भने त्यसमा शक्ति छ भनेर भन्न सकिन्छ? उदाहरणको लागि सन्तोलाको बोटलाई धानको बोट बनाउन नसक्ने परमेश्वर शक्तिशाली भन्न मिल्छ? र तपाईँ विचार गर्नुहोस् न, सन्तोलाको बोटलाई धानको बोट बनाउन नसक्ने हामी त सक्दैनौँ रे, परमेश्वरले सक्नु पर्यो नि त। शक्तिशाली हामी सर्वशक्तिमान बन्छौँ, बनाउन सक्छ? सक्दैन। यसको मतलब किन सक्दैन? किनभने तपाईँ त हामी तर्क दिन्छौँ नि, परमेश्वरको प्रकृतिलाई उहाँले परिवर्तन गर्नुहुन्न, प्रकृतिलाई परिवर्तन गर्नुहुन्न भनेर भन्छौँ नि। उसो प्रकृतिलाई परिवर्तन गर्नुहुन्न भने बिहानदेखि बेलुकासम्म जाँदै खाँदाखेरि घन्टे पछि मिनेटी पछि किन परिवर्तन हुन्छ त त्यो प्रकृति? तपाईँले त्यहाँ चाहिँ के भने हिमालमा हेर्नुभयो भने हामी बसेको ठाउँबाट पनि हिमालमा हेऱ्यौँ भनेदेखि बिहान हेर्दा सेतो देख्छ, अलिक एकछिनपछि हेर्दा सुन्तले रङको देख्छ, एकछिन पछि हेर्दाखेरि अलि अर्कै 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 कलर देख्छ र बेलुकासम्म अर्कै कलर भइसकेको हुन्छ। यसको मतलब किन त्यो भएको त? अब प्रक्रियागत ईश्वर शास्त्रले के भन्छ भने त्यसकारण सो के त भन्दा तपाईँको परमेश्वर शक्तिशाली छैन, प्रक्रियामा चलिराखेको छ, ऊ पनि घडी जस्तै कसैले चलाइरहेछ, ईश्वर माथिको ईश्वर होला अथवा त्यो प्रक्रिया नै ईश्वर होला भनेर चाहिँ यो किसिमको तर्क चाहिँ के गर्छन्, प्रक्रिया ईश्वर शास्त्रले गरेर तपाईँ हामीले विश्वास गरेको कुराहरू, हिजो अस्ति अध्ययन गरेको कुराहरू परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्ने कुरालाई चुनौती दिन्छन्, च्यालेन्ज दिन्छन्। प्रियजनहरू, वास्तवमा प्रक्रिया ईश्वर शास्त्रका जनक यानि कि पत्ता लगाउने मान्छे चार्ल्स हर्टसोन भन्ने लेख भन्थे, के भन्थे त भन्दा परमेश्वरले विश्वको कुनै पनि ठाउँमा घटना गएका अनुभवीहरूलाई लगातार आफूमा जोडिरहनु भएको छ, थपिरहनु भएको छ र त्यसकारण परमेश्वर निरन्तर परिवर्तन भइरहनु भएको छ। प्रियजन हो, यहाँनिर चार्ल्स हर्ट्सरोनले के भन्छ? हर्ट्सरोनले भनेदेखि चाहिँ परमेश्वरले विश्वको कुनै पनि ठाउँमा घटना भएका अनुभवहरू लगातार चाहिँ के गर्नुहुन्छ, आफूमा जोडिरहनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ नि, उहाँले के गर्नुहुन्छ, पृथ्वीमा भएका कुराहरू जो परिवर्तन हुन्छ, जहिले भुइँचालो आउँछ, कहिले के हुन्छ, कहिले पानी पर्छ, कहिले धेरै पानी पर्छ, कहिले बाढी जान्छ, कहिले एक्सिडेन्ट हुन्छ आदि इत्यादि, कहिले उल्का खस्छ, कहिले के हुन्छ, कहिले घाम लाग्छ, कहिले कहिले आएर अँध्यारो हुन्छ, यो सबै चेन्ज भइराखेका हुन्छन् नि, लगातार रूपमा चेन्ज भइरहेका हुन्छन्। ती परिवर्तनका कुराहरू आफूमा थपिरहनुहुन्छ, परिवर्तन भइरहन्छ, निरन्तर निरन्तर त्यही परिवर्तन भएको अनुसार आफू पनि परिवर्तन भइरहनुहुन्छ। जस्तो उदाहरणको लागि फेरि बुझ्ने गरी भन्छु है, बिहान उठेपछि हाम्रो के भन्छ पहाडमा हेर्नुहोस्, त्यो हिमालमा हेर्नुभयो भने कलर एउटा हुन्छ, परिवर्तन हुन्छ एकछिनपछि। एकछिनपछि त पोखरा गएर हेर्नुभयो भने त झन् त्यो सारङकोट कि के भन्ने ठाउँ छ, त्यहाँ गएर हेर्नुभयो भनेदेखि बिहानै उठेर हेर्नुभयो भने त्यो डाँडा अलि फरक देखिन्छ, त्यसपछि अलि फरक देखिन्छ, फरक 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 हुँदै जान्छ। त्यो हेर्न मानिसहरू जान्छन्। गएर कतिजनाले अनि ढोक्छन्, प्रभु तपाईँको कति शक्तिशाली हुनुहुँदो रहेछ, छिन छिनमा परिवर्तन हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, के अरे कति शक्तिशाली हुनुहुँदो रहेछ तपाईँ, छिन छिनमा परिवर्तन हुनुहुँदो रहेछ भनेपछि कहाँ मिल्यो हाम्रो गीतमा? मिलो त मिलेन नि। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैनन्, कहिले फेर्दैनन्। हाम्रो च्यालेन्ज छ नि त त्यो, हामी मात्रै फेर्छौँ। तर यहाँ त चार्ल्स हर्ट्सरोनले के भनिरहेछ त भन्दाखेरि हामी मात्रै फेर्ने होइन, हामीभन्दा त उनी फेर्छन् पहिला। बिहान बिहान उठेर हिमाल फेर्न जान्छन्, एकछिनपछि फेरि फेर्न जान्छन्। तपाईँ समुद्रमा जानुभयो भनेदेखि घाम लाग्दा अर्कै हुन्छ, पहाडमा हेर्नुभयो भने घाम लाग्दा अर्कै हुन्छ, त्यसपछि अलिक गर्मी भयो भने पहाडका हिउँहरू सबै पग्लिन थाल्छन्। ए कति साह्रो कता कता मात्रै पुगेको होला फेर्नलाई। त्यसकारण उहाँ थपिरहनुहुन्छ, घटिरहनुहुन्छ, फेरिरहनुहुन्छ, निरन्तर परिवर्तन भइरहनुहुन्छ। त्यसकारण तपाईँले पूजा गरेको मानेको ईश्वरबाट कुनै फलिफाप हुँदैन। प्रक्रियागत रूपमा तपाईँ आउनुहोस्, आफै शक्तिशाली हुनुहोस्। ल हेर्नुहोस् है, त्यसलाई भन्छ प्रक्रियागत प्रक्रिया ईश्वर शास्त्र। त्यस्तो किसिमको चाहिँ भन्छन्।
सबै मानिसहरूमा अर्थपूर्ण बन्ने एउटा आफूलाई विश्वमा महत्त्वपूर्ण अनुभव गर्ने एउटा गहिरो चाहना निहित हुन्छ भन्ने तथ्यबाट प्रक्रिया ईश्वर शास्त्रको वास्तविक आकर्षण प्रक्रिया ईश्वर शास्त्रीहरूले परमेश्वरको अपरिवर्त्य सम्बन्धी धर्म सिद्धान्तलाई घृणा गर्छन्, किनभने उनीहरूको विचारमा यसको अर्थ यो हुन्छ कि हामीले गर्ने कुनै पनि कामले परमेश्वरलाई वास्तवमा केही फरक पर्दैन। प्रियजन हेर्नुहोस् है, मानिसहरू त्यो प्रक्रिया ईश्वर शास्त्रका मानिसहरूले के भन्छन् भनेदेखि यस्तो किसिमको तपाईँ काम गर्नुहोस्, यस्तो किसिमको काम गर्नुहोस्, जस्तो काम गरे तापनि ईश्वरलाई कुनै पनि केही मतलबै हुँदैन। तपाईँ आराधना गर्नुहोस्, मतलबै छैन। तपाईँ प्रार्थना गर्नुहोस्, मतलबै छैन, मतलबै हुँदैन। के तपाईँ आफ्नो चिच्याउने काम, कराउने काम कराइरहनु भएको छ, परमेश्वर आफ्नो बाटो हिँडिराखेको छ, हुँदैन, छैन। त्यस कारणले के गर्दा परमेश्वर वास्तवमा परमेश्वरलाई जे जस्तो गरेर खुसी पार्छु भने पनि खुसी पार्न नै सकिँदैन। त्यसकारण मैले बिहान कि हिजो भनेको थिएँ नि, कोरिन्थीका मानिसहरूको उद्देश्य एउटा के हो त भन्दा एउटै उद्देश्य हो, आनन्द जीवन जिउने। त्यो आनन्द जीवन जिउने चाहिँ के हो त? कसैले दाखमद्य खाएर, कसैले कसैलाई कुटेर, कसैले कसैलाई यौन सम्बन्ध कायम गरेर उनीहरूको आफ्नो देवीलाई पूजा गर्ने भनेको त त्यहाँ नजिकैको त्यो कोरिन्थ सहरमा देवी एउटा छ, त्यो देवीको पूजा गर्नको लागि त त्यहाँ त के भने केटा र केटीहरू जान्छन्। आफ्नो केटा आफ्नो केटी गए त त्यो उनीहरूको शारीरिक सम्बन्ध भयो, त्यसमा कुनै हाँस्नुपर्ने कुरा छैन। तर त्यहाँ गएपछि जसलाई मन पर्यो भइहाल्यो। किनभने मलाई तपाईँसँग यस्तै सम्पर्क गर्दा आनन्द आउने फिल गरेँ हो भनिसकेपछि अब त्यहाँ भयो, किनभने उसको आनन्द, प्रियजनहरू, त्यहाँ उनीहरूको आनन्द चाहिँ त्यस्तो किसिमको आनन्दको खोजीमा उनीहरू थिए र अभ्यासमा थिए प्रियजनहरू। त्यस्तै गरिकन ईश्वर के भयो, प्रक्रिया ईश्वर शास्त्रले भन्छ कि जति सबै तपाईँ चिल्लाउनुहोस्, कराउनुहोस्, जेस गर्नुहोस्, सुनाइ हुनेवाला छैन। ऊ आफ्नो बाटोमा हिँड्छ, तपाईँ आफ्नो बाटोमा हिँड्ने हो। आफ्नो बाटो आफै बलियो बनाउने हो, आफ्नो खुट्टा आफै बनाउने हो, कसैले तपाईँलाई बनाइदिँदैन। यसो विचार गर्नुहोस् त, यो किसिमको प्रिचिङ गर्दा तपाईँले भन्नुहुन्छ हो त नि, मलाई अहिलेसम्म यत्रो रोग लागेको छ, यतिको प्रार्थना गरेँ, अहिलेसम्म निको भएन, हो त नि, हो है हो, यही सत्य कुरा रहेछ। त्यसकारण यी मण्डली पार्टी मात्रै रहेछ यो। म त यो अब कता जान्छु त भन्दाखेरि प्रक्रिया ईश्वर शास्त्रतिर मात्रै जान्छु। प्रक्रिया ईश्वर शास्त्रलाई के भन्छ? पिटी भन्छ। पिटी भनेको के? प्रोसेस थियोलोजी के। म त पिटीतिरै जान्छु, मण्डलीतिर जान्न भनेर तपाईँहरू हामीहरू कतिजना भनी पनि हाल्छौँ प्रियजनहरू, किनभने यो पनि सत्य जस्तो लाग्छ अनि हामीले सिकाएको पनि सत्य जस्तो लाग्छ। हेर्नुहोस् है, कस्तो कस्तो किसिमको कन्फ्युज गरिदिन्छ शैतान। कति बाटो छ भने तपाईँलाई हो कि हो कि तपाईँ मार्केटमा गएर यहाँ हामीले अस्ति नै बिस्कुट किन्दाखेरि घरमा बिस्कुट ल्याएर पनि अचम्म मान्दै थियौँ हामी, अघिल्लो हप्ता त्यही बिस्कुट भनेर ल्याएको कस्तो मिठो, पछिल्लो हप्ता त्यही बिस्कुट भनेर ल्याएको कस्तो मुखैमा हाल्न नआउने रहेछ। होइन हो, अलिकति चस्मा राम्रोसँग लगाएर हेर हेर यो बिस्कुट फरक छ अस्तिको बिस्कुटको पुरिया र यो बिस्कुटको पुरिया हेर हेर त भन्दा त सबै उस्तै छ, तर त्यो बिस्कुटको मात्र त्यो कलर छ नि, बिस्कुटको पुरियाको कलरमा त एउटा चाहिँ अलि गाढा रहेछ, एउटा चाहिँ अलि लाइट रहेछ। त्यतिले कसरी छुट्याउनु किन्ने मान्छेले? त्यसकारण प्रियजनहरू, यो सिद्धान्त चाहिँ के त भन्दा अहिले पनि चलेको छ। के छ भने काउन्टरफिट भन्ने शब्द तपाईँले सुनिराख्नुहोस्, त्यो सुन्नु भएको छै छैन। काउन्टरफिट भनेको चाहिँ के हो भने जुन ओरिजिनल छ नि, डुप्लिकेट ठ्याक्कै त्यस्तै हुन्छ, तर तपाईँ निहालेर आँखा खोलेर ध्यान दिएर हेर्नुभयो भने मात्रै छुट्टिने, त्यस्तो किसिमको एउटै बनाएको हुन्छ तर फरक हुन्छ, छ्याट्टै देखिँदैन। भने यहाँनिर आएर ईश्वर के भन्छ, प्रक्रिया ईश्वर शास्त्र भन्छ नि, प्रोसेस थियोलोजीवाला, पिटीवालाले तपाईँलाई समात्यो भनेदेखि हुनसक्छ ए मण्डलीवालाको काम छैन रहेछ, हट अबदेखि म चाहिँ पिटीमा जान्छु भनेर पिटीमा सर्ने पार्न सक्छ प्रियजनहरू। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ प्रियजनहरू, यो कुरा एकदम बुझ्नुपर्छ। सिस्टमेटिक थियोलोजीले चाहिँ एकदम यो कुरा हामीलाई बुझाइरहेको छ।
प्रक्रिया ईश्वर शास्त्रीले भन्ने छन् कि यदि परमेश्वर वास्तवमै अपरिवर्तनशील हुनुहुन्छ भने हामीले गर्ने कुनै पनि कामले परमेश्वरलाई प्रभाव पर्दैन। वास्तवमा विश्वमा घट्ने कुनै पनि घटनाको वास्तविक प्रभाव परमेश्वरमा पर्दैन, किनभने परमेश्वर पहिले कहिल्यै पनि परिवर्तन हुन सक्नुहुन्न, हुनुहुन्न। हेर्नुहोस् है, उनीहरूको तर्क के छ, तपाईँलाई होइ बनाइदिन्छ, होइ बनाइदिन्छ। कसरी हो बनाइदिन्छ? तपाईँलाई प्रश्न सोध्छ, परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ हो? अब यहाँ चाहिँ के भन्दै पढाएको छ, हो त भनिहाल्नुहुन्छ। अपरिवर्तनशील भनेको के हो तपाईँलाई थाहा छ भनेर सोध्छ। थाहा छ, कहिल्यै परिवर्तन नहुने। ओके, ठिक छ, म मान्छु, ठिक छ। उसो भए परमेश्वर तपाईँले भनेको अनुसारले कहिल्यै परिवर्तनै नहुने परमेश्वर हो भने त तपाईँले गरेको प्रार्थनामा उसमा के परिवर्तन आउँछ र तपाईँ आशा गर्नुहुन्छ? भनेपछि अब गएन त खुस्किएन त चुक्ली। विश्वमा कुनै पनि घटना घटेको छ, त्यसलाई परमेश्वरले के वास्तै गर्दैन, परमेश्वरको कुनै प्रभावै पर्दैन भने त्यस्तो प्रभावै नपर्ने, परिवर्तनै नहुने, हामीलाई प्रेमै म अप्ठ्यारो परेको बेलामा प्रेमै नगर्ने, परिवर्तनै नहुने परमेश्वर के पूजा गरिराखेको? पिटीमा आऊ, किनभने परमेश्वर कहिले परिवर्तन हुनुहुन्न नि तिमीले, किनभने अपरिवर्तनशील भन्ने बित्तिकै त कहिले परिवर्तन हुने होइन नि त, परिवर्तनै नहुने हो नि त। परिवर्तनै नहुने मान्छे छ भने तपाईँको घरमा आमा परिवर्तनै हुनुहुन्न, तपाईँलाई जति बेला पनि चाहिँ के भनेदेखि जति बेला पनि तपाईँलाई माया मात्रै गरिरहनुहुन्छ आमाले। अब आमा भनेपछि किन कठोर कुरा गर्नु, माया मात्रै गरिरहनुहुन्छ आमाले, जति बेला पनि मायाभन्दा अर्को जानेकै छैन आमाले गर्ने। तपाईँ चोरेर ल्याउनुहोस् कि सामान, मायै गर्नुहुन्छ, मुसुक्क हाँसिदिनुहुन्छ। तपाईँ एक्सिडेन्ट परेर मरे मरे भनेर आउनुहोस्, तपाईँको आमाले मुसुक्क हाँसेर मक्ख परेर माया गरिदिनुहुन्छ तपाईँलाई। तपाईँ चाहिँ के भन्दै एकदम ठुलो पिर र चिन्ता माले भरिएर तपाईँ आमा आमा भन्दै रुँदै कराउनु आउनुहोस्, तपाईँको आमाले तपाईँलाई मुख परेर मुसुक्क हाँसिदिएर माया गर्नुहुन्छ। त्यस्तो आमा तपाईँलाई त्यस्तो माया चाहियो हो? कस्तो आमा रहेछ बौला जस्तो आमा। म यहाँ रोइरहेको छु, आमा हाँसिरहेछ, म यहाँ समस्यामा छु, आमा मस्तीमा छ, केही गर्दा छुँदैन मेरो, न आँसुले आँसु देख्छ आमाले, न के देख्छ। हट। हो, प्रक्रिया ईश्वर शास्त्रीले भन्छ त्यो ईश्वर जो अपरिवर्तनशील छ भनेर तपाईँ दाबी गर्नुहुन्छ भने तपाईँ गलत ईश्वरलाई पूजा गर्दै हुनुहुन्छ, किनभने ऊ कहिल्यै परिवर्तन हुँदैन। त्यस्तो परिवर्तन नहुने परमेश्वरको हामीलाई के को खाँचो? किनभने उसलाई हाम्रो केही खाँचो छैन, किनभने हामी रुँ कराउँ जेसुकै गरौँ उसलाई के खाँचो छैन, हामीलाई चाहिँ के खाँचो भनेर कसले भन्छ? प्रक्रिया ईश्वर शास्त्रीहरूले भन्छ। यो प्रक्रिया ईश्वर शास्त्री के हो? झुट्टा शिक्षा हो प्रियजन हो। फेरि मैले प्रक्रिया ईश्वर शास्त्री ठिक छ भनेर भनेको होइन, यो झुट्टा शिक्षा हो। यसले के गर्दैछ हामीलाई? हाम्रो परमेश्वरलाई हामीले जस्तो विश्वास गरेका थियौँ त्यो विश्वासबाट हाम्रै विश्वासलाई प्रयोग गरेर हामीलाई नै हाम्रो विश्वासबाट के गर्दैछ त भन्दा भत्काएर खाल्डोमा हाल्ने आइडिया निकालेको छ शैतानले। त्यसकारणले विचार गर्नुपर्छ एकदमै। यो तपाईँको ईश्वर शास्त्र पढ्दै गर्दाखेरि अझै धेरै रहस्यका कुराहरू छन्। अघि हाम्रो आशिष बाबुले रहस्यका कुराहरू प्रभु भनेर त यहाँ अझ रहस्यका कुराहरू परमेश्वर बोल्दै हुनुहुन्छ। अब थाम्दै थाम्दै बोलिरहेको छु, त्योभन्दा बढी अलिक बुझ्न गाह्रो पर्छ होला, तर अलि पछि मास्टर डिग्रीमा गएपछि चाहिँ अलि तपाईँको अब हाई क्वालिटी भएपछि चाहिँ फेरि हामी बताउनेछौँ है प्रियजन। अहिले चाहिँ तपाईँको क्वालिटी भनेको चाहिँ तिनवटा क्वालिटी छ यहाँ। तपाईँहरू कोही चाहिँ वचन सुन्न चर्चको क्वालिटीमा हुनुहुन्छ, मण्डलीको रूपमा बस्नुभएको छ। कोही चाहिँ तपाईँ डिप्लोमा थियोलोजीको क्वालिटीमा हुनुहुन्छ, तपाईँलाई होमवर्क त्यही किसिमका क्वेसनहरू आउँछ, जाँचमा पनि यिनै कुराबाट क्वेसन आउँछ, त्यस्तै लाइट लाइट खालका हल्का हल्का आउँछ। त्यसै बिटिएसवाला पनि तपाईँ हुनुहुन्छ, तपाईँलाई क्वेसन आउँछ, अलि हेभी हेभी खालका हुन्छ, एक्जाम पनि यसै विषयबाट आउँछ, हेभी हेभी खालका आउँछ, तपाईँले अलि ध्यान दिएर पढ्नुपर्ने हुन्छ। त्यस कारण तपाईँलाई तिनवटा ग्रुपलाई हामीले अहिले यहाँ कभर गरिरहेछौँ प्रियजनहरू। त्यसकारण तपाईँको यो लिन सक्ने क्षमता कति हुन्छ त्यति लिनुहोस्, अझ बढी त लिउँ कि भन्ने भयो भने भिडियो फेरि पनि रिपिट गरेर हेर्नु हुनको लागि सुविधा सम्पन्न सुविधा तपाईँको हात हातमा भिडियो पनि हामीले पठाइदिने गरेकै छौँ। भन्नुको मतलब प्रियजनहरू हो के भनेदेखि हामीले झुटा शिक्षालाई राम्रोसँगले पहिल्याउन सक्ने व्यक्ति हुन पर्दछ। मानिसहरूको हाहाहुमा कान के भन्छ, कागले कान लगायो भन्दैमा कागतिर कुद्ने, यस्तो होइन। हामीले नै पत्ता लगाउन सक्ने हुनुपर्छ। यो सिस्टमेटिक थियोलोजीले तपाईँलाई आफ्नो विश्वासको सुरक्षा, प्रतिरक्षा आफै गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई विकसित गरिराखेको छ। यसलाई भन्छ के भन्दा पावलले भनेको छ नि, तिमीहरू सधैँ दुध दानीबाट दुध खाइरहेछौ टुप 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 गरेर, तिमीहरू त अब अलिक खस्रो पनि खानेकुरा खाऊ न भनेको चाहिँ के हो भन्नु होला भने यही हो। तपाईँ दुध दानी छोडिदिइसक्नुभयो तपाईँले। अब यति ग्रुपमा हामी छ नि, तपाईँ पहिला पहिला दुध दानी त अब त्यो तपाईँले यस्तो सिम्पल सिम्पल हल्का हल्का वचनहरू तपाईँले सुन्नुभयो भने तपाईँलाई के लाग्छ त भन्दा हल्का लाग्छ। अब तपाईँ के भने गरुङ्गो भारी बोकेर हिँड्ने योग्य भइसक्नुभयो प्रियजनहरू। यहाँ गरुङ्गो भारी तपाईँले बोकिरहनु भएको छ। यो गरुङ्गो भारी हो, 101 बाँस मुनिबाट निकालेको हो। त्यो 50 बाँस मुनिबाट निकाल्यो भने चाहिँ अलि यहाँ अरू पनि कुराहरू निक्लिन्छन्, तपाईँलाई अलिकति कष्टदायक हुन सक्छ। यति भएपछि ठिक्क हुन्छ भन्ने हामीले नापेका छौँ प्रियजनहरू। तपाईँ योभन्दा कडा अझै गहिरिएर जानुहुन्छ भनेदेखि अब यो कोर्सहरू सिद्ध्याउनुहोस्। 3 वर्षपछि तपाईँ चाहनुहुन्छ भने तपाईँलाई अझ 3-4 बाँस मुनि लगेर भिडियै देखाइदिन्छौँ कस्तो हुँदो रहेछ अझ तलको रहस्यको कुराहरू भनेर। आमेन। अनि तपाईँ माथि के भन्दा पिएचडी गरुन्जेलसम्म, तपाईँ पिएचडी गरुन्जेलसम्म तपाईँ धेरै गहिरो बाँसमा पुगिसकेको हुनुहुन्छ। अहिले म त एकदम मोटाएको थिएँ, योभन्दा 6 महिना अगाडि त म त 88 किलो थिएँ प्रियजनहरू हो। त्योभन्दा अगाडि 70 किलो थिएँ म पढ्दा। मैले मेरो पिएचडी सकुन्जेलसम्म म 70 69 किलोको थिएँ, किनभने म धेरै गहिरोमा पौडी खेल्दै जान्थेँ। धेरै गहिरोमा पौडी खेल्न जाँदा जाँदा मेरो त्यो पानी खियाउँदा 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 यो सबै लखतरान हुन्थ्यो, लखतरान हुन्थ्यो। अनि कहाँ मोटाउनु, त्यो पढाइ पनि सकियो। अब आनन्दसँग नेपाल आएँ। नेपाल आएपछि अनि यस्तो मिसनहरू गर्न थाल्यो। त्यसपछि त दिनदिनै वेट बढ्न थालेर 88 पुगेछ। त्यसपछि झसङ्ग भएँ, हत यस्तो त गर्नु हुँदैन हौ भनेर चाहिँ के भनेदेखि फेरि घट्यो प्रियजनहरू। यसको मतलब के भन्न खोजेको त मैले भन्दाखेरि तपाईँहरू जति जति तपाईँ गहिरिन चाहनुहुन्छ तपाईँ त्यति तपाईँलाई के हुन्छ भनेदेखि मेहनत धेरै गर्नुपर्छ। जति तपाईँ मेहनत गर्नुहुन्छ नि धेरै, त्यति तपाईँको वेट लस हुँदै जान्छ। अहिले मेरो वेट लस भएको कारण एउटा अर्को पनि हो, गुरुआमाको वेट लस त्यति भएन। अहिले त आज जोखेको त 1.5 किलो बढेछन् रे, हेर्नुहोस् मेरो बढ्न सकेको छैन। किनभने म चाहिँ के गर्छु तपाईँलाई, दिमागी काम मेरो छ, धेरै दिमाग मेरो खर्च भइरहेको छ, अनि दिमागले गर्दा धेरै चाहिँ मलाई गाह्रो परिरहेछ। गुरुआमाहरूको अलिक दिमागको काम कम्ती छ, तर अलि बढी एक्सर्साइजमा उनीहरू भएको हुनाले गर्दा खाएको पुरै पच्छ। मलाई चाहिँ के के समस्या भइरहन्छ। अनि हेल्दी छन् उनीहरू मभन्दा, म चाहिँ अलिक कम्ती हेल्दी छु। अनि त्यस्तो किसिमको चाहिँ भइरहेछ कि कसो होइन हो। फेरि यहाँ झुटो बोलो कि भएर युट्युबमा पनि आउँछ, होइन भन्यो भने त बर्बाद हुन्छ त के अरे। ओके, अनि त्यसपछि म अहिले घटिरहेको छु, केही छैन, नो प्रब्लम। ओके, त किन त भन्दाखेरि जति हामी परमेश्वरको वचनमा गहिरिँदै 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 जान्छौँ त्यति हामी के गर्छौँ, तिखो तिखो हुँदै जान्छौँ। शरीरमा पनि दुब्लिँदै तिखो हुँदै, अनि त्यसपछि आएर दिमागमा पनि तिखो हुँदै, आत्मामा पनि परिपक्व हुँदै जान्छौँ। किन त हामी एकदम गहिरिँदै जान्छौँ प्रियजनहरू। अहिले चाहिँ हामी के गर्दैछौँ भन्दा एक बाँस मुनिबाट तपाईँलाई बताउँदैछ ईश्वर शास्त्र प्रक्रिया। ईश्वर शास्त्रले तपाईँ र मलाई कसरी झुट्टा शिक्षामा लगेर झ्याम्म खाल्डोमा हालेको जस्तो हालिदिन्छ। जसरी योसेफलाई चाहिँ हालेको थियो उसको दाजुभाइहरूले, त्यस्तै हालिदिन्छ प्रियजनहरू। त्यसकारण आफू चाहिँ होसियारी चाहिँ हुनुपर्छ भन्ने बारेमा यो प्रक्रिया ईश्वर शास्त्रीहरूसँग होसियार हुनुपर्छ है। यिनीहरूले तपाईँले र मैले सिकेको कुरालाई एकदम तहस नहस पारिदिन्छन्। तपाईँकै सामुन्ने, तपाईँकै आँखा सामुन्ने तपाईँलाई नै झुट्टो बाटोमा लगेर बाँधेर तपाईँलाई नै अपहरण गरेर खाल्डामा लगेर हालिदिन्छन् भनेको झुटो शिक्षामा लगेर फसाइदिन्छन्। तपाईँ खुरुखुरु जाने खालको हुन सक्नुहुन्छ, किनभने यदि उनीहरू के गर्छन् भन्ने कुरा बुझेन भने त्यसको हाम्रो आँखा खोल्नुपर्छ प्रियजनहरू।
यसकारण हामीले के भिन्नता ल्याउन सक्छौँ र हामीले कसरी कुनै परमार्थ पाउन सक्छौँ? यो प्रश्नको उत्तरमा प्रक्रियावादी ईश्वरशास्त्रीले परमेश्वरको अपरिवर्तनीयता सम्बन्धी धर्म सिद्धान्त रद्द गरिदिन्छन् र हामीलाई यो भन्छन् कि हाम्रो कामहरू यति महत्त्वपूर्ण छन् कि परमेश्वरकै अस्तित्वमा तिनीहरूले प्रभाव पार्छन्। मैले अघि तपाईँलाई भनेको थिएँ नि, परमेश्वरले के भन्दैछ त भन्दा उसो भए के भिन्नता छ त परमेश्वर र हामीमा? यी प्रक्रिया ईश्वर शास्त्रीले भन्छ परमेश्वर पहिला शक्तिशाली हुनुहुन्थ्यो, येशूसम्म आइपुग्दाखेरि साधारण एउटा मान्छे भएर कमजोर भएर आउनुभयो, कसैलाई केही पनि भनी पठाउनु भएन। त्यसपछि उहाँ चुप्पो लाएर फुतुक्कै गइहाल्नुभयो, कमजोर कमजोरै भएर भागेर गए जस्तै भयो। अब आउँदाखेरि झन् कमजोर भएर आउँछ। त्यसै कारणले अब हामीहरू चाहिँ के हुन्छ भने परमेश्वरकै जस्तो अस्तित्वमा हामी हुनुपर्छ। भनेको मतलब के त भन्दाखेरि अब परमेश्वर त कमजोर हुँदै गयो, अब हामी शक्तिशाली हुनुपर्छ। आमेन भन्दाखेरि सबैले आमेन भन्दाखेरि के को आमेन भयो त? झुटा शिक्षाको लागि आमेन भइगयो। प्रियजनहरू, त्यस्तोमा आमेन नभन्नु। ओके, किनभने यहाँ यिनीहरूले प्रक्रिया ईश्वर शास्त्रीले भन्छ अब परमेश्वर कमजोर हुँदै हुँदै गयो, अब हाम्रो पालि शक्तिशाली शक्ति देखाउने, अनि नपत्याए शक्ति देखाइराखेको छ नि। एलन मस्क भन्ने मान्छे एकजना छ, धनी मान्छे, उसले चाहिँ दिमागमा चिप्स राखेर अनि सबै कुराहरू बताउन सक्छ। अरे यस्तो कुरा त निकालेको छ भने परमेश्वरले त नगरेको काम मान्छेले गरिरहेछ अहिले। मान्छेले गरिरहेछ त भन्दाखेरि परमेश्वर शक्तिशाली होइन, अब मान्छे चाहिँ शक्तिशाली हुँदै गइरहेको छ। परमेश्वरको अस्तित्वमा मान्छेले प्रभाव पार्न सक्छन्, परमेश्वर जस्तै हुन सक्छन्। परमेश्वर अब चाहिँदैन क्या, यो चाहिँ प्रक्रियागत रूपमा जाने हो। प्रक्रियागत रूपमा परमेश्वर कमजोर हुँदै गयो, अब मानिस चाहिँ कमजोर थियो, मानिस चाहिँ अब प्रक्रियागत रूपमा उकालो चढ्दै शक्तिशाली हुँदै जाने कुराहरू छ भन्छ उनीहरूले। झुटा शिक्षा हो यिनीहरू। हामी सक्रिय हुँदा अनि विश्व परिवर्तन हुँदा परमेश्वर साँच्चै नै यी क्रियाहरूद्वारा प्रभावित हुनुहुन्छ र परमेश्वरको अस्तित्व बदलिन्छ। परमेश्वर जो हुनुहुन्थ्यो त्योभन्दा उहाँ केही बेग्लै बन्नुहुन्छ। अब फेरि हेर्नुहोस् है, अहिलेकै कुरा दोहोऱ्याइरहेको छ। यहाँ के भनेको छ भनेदेखि समय परिवर्तन हुँदै गर्दा, विश्व परिवर्तन हुँदै गर्दा परमेश्वर साँच्चै नै परमेश्वरका क्रियाकलापहरू प्रभावित हुँदै जान्छन्। कसले प्रभावित गर्छ त? विश्वले प्रभावित गर्छ। विश्वले प्रभावित गर्छ भनेको मतलब परमेश्वरलाई मान्छेले नै च्यालेन्ज गरिदिन्छ। पहिला पहिला चाहिँ के भनेदेखि त्यो बाबेलको धरहरा बनाउँदाखेरि परमेश्वरले मान्छेलाई च्यालेन्ज गरिदियो होइन, सबै भताभुङ्ग बनाइदियो होइन। अब त त्यो खालको मान्छे होइन अहिले त। अब मान्छे त के भनेदेखि परमेश्वरलाई नै प्रभावित गरिदिने मान्छे हो। मान्छेलाई कसैले पनि अब आँक्न सक्दैन। एउटा चाहिँ रसाले एउटा चाहिँ बम चाहिँ के भनेदेखि छोडिदियो भनेदेखि चाहिँ के भनेदेखि आणविक बम छोडिदियो भने त्यो फुट्छ, कुन देशमा गएर फुट्छ। त्यो फुटिसकेपछि त्यसको कसैलाई गोली लाग्दैन, गोली हानेको होइन त्यो चाहिँ के भने आणविक भनेको आणविक भन्छ नि, अणुहरू पठाउने। त्यो आणविक बम भने चाहिँ के भनेदेखि मैले बुझे अनुसार चाहिँ के भनेदेखि त्यो देशमा खसालिदिन्छ, खसालेपछि त्यो बम फुट्छ, फुटेपछि त्यसमा के हुन्छ भने त्यसबाट धुवाँ निस्किन्छ, गोली निस्किने होइन, धुवाँ निस्किन्छ, फुस्स गर्छ, गोली निस्किँदैन, धुवाँ निस्किन्छ। गोलीले मान्छेलाई मार्दैन, अब धुवाँ निस्किन्छ। धुवाँ निस्किएपछि त्यो धुवाँ के गर्छ भन्दाखेरि यो वायुमण्डलमा फैलिँदै जान्छ। अब वायुमण्डलमा धुवाँ फैलिँदै जान्छ। त्यो वायुमण्डलमा फैलिँदै गएको धुवाँ, त्यो हावा, त्यो सास, त्यो अक्सिजन जस जसले फेर्छ ऊ बिस्तारै मर्दै जान्छ, शिथिल हुँदै मर्दै शिथिल हुँदै मृत्यु सङ्ख्या त्यो फुटेको वरिपरि त खत्तमै हुन्छ। अब त्यो कहाँसम्म त्यो हावा आइपुग्छ त्यहाँसम्मको मानिसहरूले सास फेर्दाखेरि त्यो सास फेरेको जुन फोक्सोमा गएर फोक्सो खत्तम हुन्छ अनि त्यो मान्छे मरिहाल्छ। अब यहाँनिर के भन्छ त, परमेश्वरभन्दा शक्तिशाली भएन? प्रक्रिया ईश्वर शास्त्रीले ठिक्क भन्दैछ नि त, होइन र? प्रक्रिया ईश्वर शास्त्रीले प्रक्रियागत रूपमा कस्तो कस्तो बनाए, पहिला बारुद बनाए, त्यसपछि के बनाए, त्यसपछि तोप बनाए, त्यसपछि बम बनाए, त्यसपछि एसएलआर बनाए, के यो चाहिँ प्रक्रिया हुँदै हुँदै विकसित हुँदै हुँदै अहिले चाहिँ एकदम खतरनाक शक्तिशाली भएको छ नि त मान्छे। परमेश्वरको के काम यति बेला? मान्छेले चाह्यो भनेदेखि यहाँबाट चाहिँ के भनेदेखि आणविक बम चाहिँ स्वर्गमा पठाएर स्वर्गै ध्वस्त पारिदिउँला जस्तो गर्छ। अहिलेको मान्छेलाई धेरै आँट्नु हुँदैन है, किनभने प्रक्रियागत रूपमा यिनीहरू बलिया हुँदै आएका छन् भनेर कसले भन्छ? प्रक्रिया ईश्वर शास्त्रीले भन्छ। झुटा शिक्षा हो नि यो, फेरि पनि दोहोऱ्याएँ मैले। प्रियजनहरू, प्रक्रिया ईश्वर शास्त्रका समर्थकहरूले प्राय नै भुलवश इभान्जेलिकल क्रिस्चियनहरूलाई वा बाइबलका लेखकहरूलाई पनि तिनीहरूले यस्तो परमेश्वरमा विश्वास गरेका दोषारोपण गर्छन् जसले संसारमा कामै गर्नुहुन्न वा जसले भिन्नै भिन्नै परिस्थितिहरू अनुसार भिन्नै भिन्नै प्रकारले प्रतिक्रिया देखाउन सक्नुहुन्न। यस्तो परमेश्वरलाई नि के विश्वास गरेको, के मरिमेटेको हो भनेर क्रिटिसाइज गर्छन्। तपाईलाई भेट्यो भने तपाईलाई उल्ली बिल्ली बनाइदिन्छन्। चाहे तपाईँ थियोलोजी नै पढेको मान्छेलाई पनि यो कुरा तपाईँले यदि प्रक्रिया ईश्वर शास्त्र जानेको छैन भने कहाँबाट ल्यायो ल्यायो यो सिद्धान्त, तपाईँलाई खत्तमै बनाएर छोडिदिन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद दिनुहोस्, आज हामीले यो सिद्धान्त पनि सिक्न सकेका छौँ, होसियार हुन पाएका छौँ। उनीहरूले के भन्छन् त भन्दाखेरि क्रिस्चियनहरूलाई यस्तो परमेश्वर जसले केही काम गर्न सक्दैन, संसारमा कामै गर्न सक्दैन, संसारमा भिन्न भिन्न परिस्थिति अनुसार भिन्न भिन्न प्रतिक्रियाहरू देखाउनै सक्दैन, जस्तो थियो त्यस्तै छ अरे, जहिले जस्तो छ त्यस्तै हुनेछ अरे, अनि त्यो के काम हामीलाई? लट्ठी जस्तै त हो नि त्यो, जस्तो छ त्यस्तै गाडी रहे जस्तै हो, केही काम छैन। त्यसका प्रक्रियागत रूपमा विकसित हुँदै गएर तपाईँ हामीलाई वास्ता गर्ने परमेश्वरको पो खोजी गर्नुपर्छ त। त्यो त को त भन्दा मान्छे हो नि। हेर्नुहोस् है, क्रिटिसाइज गर्ने कुराहरू छ, झुटा शिक्षा हो तिनीहरू। हामी महत्त्वपूर्ण बन्नका लागि हामी परमेश्वरको अस्तित्वलाई नै प्रभावित पार्न सक्षम हुनुपर्छ भन्ने धारणाको सम्बन्धमा हामीले यो उत्तर दिनुपर्छ कि यो धारणा यस विवेचनमा आयात गरिएको मूल अनुमान हो अनि यो धर्मशास्त्र समरूप छैन। अब हामीले के भन्नु पर्यो त उनीहरूलाई भन्दा, तपाईँले जे जे भन्नुभएको छ त्यो धर्मशास्त्रको मूल अर्थमा होइन। तपाईँले परमेश्वरको वचन राम्रोसँग बुझेकै रहेनछ। परमेश्वरको वचन अब अस्ति, अब यसको उत्तर चाहिँ हामीले हिजो दिइसकेका छौँ, हिजोभन्दा अगाडिको कुराहरूमा। परमेश्वर अपरिवर्तनशीलता हुनुहुन्छ, तर उहाँ आफ्नो के भनेदेखि मुख्य उद्देश्यहरूमा अपरिवर्तनशील हुनुहुन्छ, तर समय सापेक्ष उहाँ परिवर्तनशील हुनुहुन्छ। परिवर्तन आफूलाई गर्नुहुन्छ, समय परिस्थिति अनुसार गर्नुहुन्छ। त्यसैले त परमेश्वर दुखी हुनुहुन्छ, रुनुहुन्छ, चिन्तित हुनुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, रिसाउनुहुन्छ आदि। यो परिवर्तन होइन? अनि तपाईँले भनेको कुरा मिल्छ त भनेर हामीले उसलाई अब भन्नु पर्यो, अनि ऊ चुप लाग्छ। प्रियजनहरू, तपाईँको हतियार पनि यहाँ छ। धर्मशास्त्र स्पष्ट छ कि हाम्रो अन्तिम महत्त्व परमेश्वरको अस्तित्वलाई परिवर्तन गर्न सक्षम हुनबाट होइन, तर परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो अनि उहाँले हामीलाई महत्त्वपूर्ण ठान्नुहुन्छ भन्ने तथ्यबाट आउँछ। भनेको मतलब के त भन्दा प्रियजनहरू, धर्मशास्त्रले के भन्छ त भन्दा हामीले परमेश्वरलाई चेन्ज गर्न सकिने होइन, तर परमेश्वरले नै हामीलाई यो अस्तित्वमा ल्याउनु भएको हो, उहाँकै महिमाको लागि हामीलाई बनाउनु भएको हो, यो हामी उहाँको लागि महत्त्वपूर्ण छौँ भन्ने कुराहरू बुझ्नुपर्छ। र परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ ताकि हामीले उहाँमा के गर्न सकियोस् त भन्दा स्पष्ट आशा राख्न सकियोस्। परमेश्वर केही मात्रामा परिवर्तनशील हुनुहुन्छ ताकि उहाँले उहाँको मुख्य उद्देश्यलाई परिवर्तन गर्नलाई होइन, तर मानिसहरू परिवर्तन भएको कारणले जति मानिस परिवर्तन हुन्छ त्यति नै मानिसहरू उहाँ पनि परिवर्तन भएर सम्झाएर बुझाएर लट्ठी हानेर भए पनि आफ्नो अपरिवर्तनशील उद्देश्यको मार्गमा ल्याउनलाई हो। प्रियजनहरू, बुझ्नु है त यो कुरा के म अब भन्न चाहन्छु। यो चाहिँ के हो त भन्दाखेरि तपाईँको मम्मीले तपाईँलाई गर्ने प्रेम त परिवर्तन हुँदैन नि। तपाईँ चाहे चोरै होस्, चाहे जेसुकै होस्, चाहे जेसुकै गर्नुहोस्, तपाईँ जेलै पर्नुहोस्, तपाईँ गएर पुलिसमा गएर के भन्छ, सर मेरो छोरा त्यस्तो खालको होइन, छोडिदिनु, कता केबाट फसेको मात्रै होला, त्यस्तो खालको होइन, मेरो आमाले आमा आमा म आमा हुँ उसको, मलाई थाहा छ नि, भनेर आमाले रुन थाल्छ। तर छोरा त बदमासै थियो। अब त्यो कुरा के त, आमा त परिवर्तन हुन सक्नु भएन नि त, प्रेमको प्रेमै रहनुभयो। अब फेरि हेर्नुहोस् है, अनि घरमा अनि पुलिसले छोडिदियो। अनि त्यसपछि आमाले तपाईँलाई घरमा ल्याउनु भयो। घरमा ल्याएपछि आमाले के भन्नुभयो तपाईँलाई? लट्ठी लिएर बाँधेर थाममा चुट्नु भयो। तँलाई मैले रोएर पो तँलाई ल्याएको त, मेरो मायाले छोडिदियो, तैँले किन चोरिस् ल भन्, तँलाई कसले चोर्न लगायो भनेर। अनि त्यसपछि लट्ठीले अनि उसलाई चाहिँ ड्यामका ड्याम हान्नु हुँदाखेरि उसले विचार गर्छ, त्यस्तो पुलिसमा रुने आमा अहिले आएर त अर्कै रूप देखाउनु भयो। त्यो सम्भावना छ नि प्रियजनहरू, होइन? सम्भावना छ। त आमाको मायामा चाहिँ आशा गर्छ कि त्यो छोराले आमाको पिटाइमा चाहिँ आशा गर्छ? आमा त परिवर्तन भयो भनेपछि वास्तवमा आमाले पिटेको मतलब के हो भनेदेखि प्रेमले नै हो। प्रेमकै आमाको प्रेमको मार्गबाट विचलित नहोस् छोरो, त्यसको लागि अहिले अलिकति सजाय दिनलाई आमा परिवर्तन हुनुभयो। यसको मतलब आमाको प्रेम परिवर्तन भएको होइन प्रियजनहरू। त्यस्तै परमेश्वरको प्रेम पनि हामीमा परिवर्तन हुँदैन, तर हामीले अनुशासनहीन गर्यौँ भने त्यो परमेश्वरको प्रेमबाट टाढा जान्छौँ र परमेश्वरको मार्गमा ल्याउनको लागि केही मात्रामा परमेश्वर परिवर्तित भएर केही मात्रामा उहाँले हामीलाई घोक्रे ठ्याक लाउँदै फेरि त्यही मार्गमा ल्याउनुहुन्छ प्रियजन। अलिकति दुःख हुन्छ हामीलाई थोडा बहुत, तर ल्याउनुहुन्छ त एकदम राम्रो ठाउँमा। मह खान नै ल्याउनुहुन्छ। उतातिर गोबरमा भासिएको मान्छेलाई दुई चार थप्पड हानेर घरमा ल्याएर चाहिँ मह र चिउरा खानिदिएको जस्तै हो प्रियजनहरू। त्यस कारणले गर्दा आमाको माया परिवर्तन भएको हो भनेर भन्न सकिन्छ र? सकिँदैन। हो, यो उदाहरण तपाईँले दिनुपर्छ प्रियजनहरू। त्यस्तै विश्वास कुन कुरामा विश्वासमा कुन कुरा महत्त्वपूर्ण छ, कुन छैन, त्यसको निर्णयहरू परिभाषा परमेश्वरले मात्र दिनुहुन्छ। अनि नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई साउलको हातमा सुम्पिदिनेछन्, तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। यहाँनिर भन्न खोजेको कुरो के त भन्दाखेरि जस्तो हिब्रूको 1:10-12 भन्छ, तिनीहरू वस्त्र चाहिँ पुराना भइहालेका छन्, ती फेरिनेछन्, तर तपाईँ एक नाश हुनुहुन्छ, तपाईँका वर्षहरूको अन्त्य कहिल्यै पनि हुने छैन। भजन सङ्ग्रह 102:25-27 उद्धृत गर्दै परमेश्वरले भन्नुहुन्छ। 1 हिब्रू 10:12 पनि भन्नुहुन्छ कि हामीले माथि भनेको जस्तो विश्वमा कुन कुरा महत्त्वपूर्ण छ, कुन कुरा महत्त्वपूर्ण छैन, तपाईँको लागि के योजना राम्रो छ, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू परमेश्वरलाई मात्रै थाहा छ। कुन मार्गमा गयो भने तिमी नष्ट हुन्छौ, कुन मार्गमा गयो भने नष्ट हुँदैनौ भन्ने कुरा परमेश्वरलाई थाहा छ। अनि हिब्रूको पुस्तकले भनेको छ, हामी चाहिँ नष्ट के भन्छ परिवर्तन हुन्छौँ, फेरिन्छौँ, तर परमेश्वर कहिल्यै पनि फेरिनुहुन्न, कहिले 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 नेभर, कहिल्यै पनि फेरिनुहुन्न। जस्तो अघि आमाको उदाहरण दिएँ नि, कहिल्यै पनि फेरिनुहुन्न प्रियजन। र भजन सङ्ग्रह 102:25-27 के भन्छ त? आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुनेछ। तिनीहरू सबै वस्त्र चाहिँ थोत्रा भइजानेछन्, लुगा फेरे चाहिँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्, तर तपाईँ चाहिँ एकै नाशका हुनुहुन्छ र तपाईँका वर्षहरूको कहिले अन्त हुने छैन। प्रियजनहरू, कहिले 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 परमेश्वरका वर्षको अन्त्य पनि हुने छैन, परमेश्वरको प्रेम पनि अन्त्य हुने छैन। तर तपाईँ हामी परमेश्वरको प्रेमलाई लत्यायौँ भने परमेश्वरले आफ्नो प्रेम एकछिनको लागि बिर्सेर छोडेर बिसाएर तपाईँ हामीलाई के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ र फेरि फर्काएर प्रेममा लानुहुन्छ। अघि मैले भनेको जस्तो गोबरमा डुबेको बच्चालाई आमाले दुई चड्कन हानेर किन यहाँ गोबरमा खेल्न आएको भन्दै दुई चड्कन हानेर फेरि नुहाइदिएर के गरेर चटक्क पारेर घरमा लगेर मह र दुध खानिदिएको जस्तै हो प्रियजनहरू, एकदम राम्रो ठाउँमा राखेको जस्तै हो। अनि उहाँको आमाको माया परिवर्तन भएको रहेछ त रहेनछ। कतिसम्म परिवर्तन भएको रहेछ त आमाको माया भने जतिसम्म बच्चा बदमासी भयो त्यतिसम्म मात्रै, भन्दा उता आमा जानुहुन्न। त्यस्तै हामी जति बदमासी हुन्छौँ त्यति मात्रै उहाँ परमेश्वर परिवर्तित भएर हामीलाई त्यति नै डाउनमा आएर उहाँले हामीलाई लिन आउनुहुन्छ। जसरी प्रभु येशू हामी पृथ्वीमा के भन्दै नर्कमै फस्नु पर्ने भएको मानिसहरू के गर्नुभयो, पृथ्वीसम्मै आएर मात्र होइन नर्कसम्म पनि गएर प्रभु येशू के गर्नुभयो त हामीलाई डाउन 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 डाउनबाट उठाएर लिएर गएर हामीलाई दुध र मह खुवाउनु भन्ने ठाउँमा राख्नु भएको छ तपाईँलाई र मलाई। आज दाउदले भन्दछ, म समुद्रको पिँधमा गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ, मलाई कहाँ छोड्नुहुन्छ र तपाईँले? किनभने तपाईँले मलाई चुन्नु भएको छ, किनभने तपाईँको मन परिवर्तनै हुँदैन, अर्थात् तपाईँको प्रेम नै परिवर्तन हुँदैन, तपाईँको प्रेमै सेलाउँदैन। मेरो पो सेलाउँछ, म भागेको भागै छु, समुद्रको तल भुइँसम्म पिँधसम्म पुगिसकेँ, तपाईँको प्रेमले गर्दा मलाई लखेटिरहनु भएको छ। केले लखेटेको छ त भन्दा प्रेमले लखेटेको छ। कसको प्रेमले? परमेश्वरको प्रेमले। किन त भन्दा त्यो प्रेम परमेश्वरको नष्टै हुँदैन कहिल्यै। त्यसैले हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन, उनको नाउँको जय, उनको नाउँको जय। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। प्रियजनहरु, हिब्रूको 10:11-12 भन्छ, उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ नष्ट रहिरहनुहुनेछ। तिनीहरू वस्त्र चाहिँ पुराना भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुनेछ, वस्त्र चाहिँ ती फेरिनेछन्, तर तपाईँ एकै साथ हुनुहुन्छ। तपाईँका वर्षहरूको अन्त्य कहिले हुने छैन, तपाईँका वर्षहरूको अन्त्य कहिले हुने छैन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज साँच्चै नै हाम्रा परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम हामीमा भएको कहिल्यै पनि परिवर्तन हुँदैन। प्रियजनहरू, हामीले यस्तो परमेश्वर पाएका छौँ। हामी फेर्छौँ, उनी मात्र कहिल्यै फेर्दैनन्, कहिले कहिले कहिले, नेभर एभर। उहाँको प्रेम कहिल्यै सेलाउने छैन। हाम्रो प्रेम सेलाएर जानेछ, तर उहाँको प्रेम कहिल्यै सेलाएर जाने छैन। हुन्छ, आजको क्लास यानि कि वचन यहीँसम्म राख्दछु। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू सबैजना जोइन हुनुभएको छ। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै भलो परमेश्वर हुनुहुन्छ। तपाईँ कति भलो हुनुहुन्छ भनेर हामीले नाप्न सक्दैन प्रभु। कुन चाहिँ स्केल छ र तपाईँलाई नाप्नलाई? यो पृथ्वीमा भएको समुद्रमा भएका पानी, खोलामा भएका पानीहरू, सबै पानीहरू एउटा पाइपमा राखेर सम्पूर्ण पानी पृथ्वी नै सुकाएर पाइपमा राखेर त्यो स्केल बनाउँदाखेरि त्यसबाट नाप्छु न त भन्दाखेरि पनि तपाईँ परमेश्वरलाई कुनै हालतमा नाप्न सकिन्न। त्यति महान छ तपाईँ परमेश्वरको प्रेम। हामी तपाईँलाई के दिन सक्छौँ र? सारा हृदयबाट दिन सक्छौँ हामी एक कुरा मात्रै, एउटा शब्द मात्रै, त्यो हो प्रभु धन्यवाद। येशू प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर पिता तपाईँलाई धन्यवाद। आज जति पनि तपाईँले आफ्नो प्रेम खन्याएका आफ्ना प्रभु, आफ्ना दास दासीहरूलाई, आफ्ना प्रजाहरूलाई प्रभु तपाईँ परमेश्वरको वचन सुन्नलाई, यो रहस्यको कुराहरू बुझेर आफू स्वर्गको लागि तयार हुनलाई परमेश्वर पिता तपाईँ परमेश्वर आज जतिजनालाई बोलाउनु भयो उहाँहरूलाई सबैलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। समझ शक्ति खोलिदिनुहोस् प्रभु तपाईँ परमेश्वरले, प्रभु तपाईँको नजिकमा ल्याउनुहोस्, उहाँहरूको जीवन सफल बनाउनुहोस्। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ। परमेश्वरमा हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवारसँग, तपाईको मण्डली परिवारसँग, तपाईको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग र अस्पतालमा परेका दुखित बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.